कसम साथीहरू होइन, बोजूको रिपोर्ट यस्तो आउँछ भनेर मैले 1% पनि सोचेको थिइनँ।
आँखादेखि यो।
मान्छेको सास भइन्जेलसम्म आश भइ
यो पक्रिन्छ, यो यताबाट तान्नु।
कस्तो मनै भारी भएर आउँछ क्या। तर अब आज एक्कासी आएर अब खुट्टै काट्छु भन्दाखेरि। लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo Vlogs हो। फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। अनि म सन्चो भए पनि, हजुरहरू सन्चो भए पनि मेरो बोजू चाहिँ बिरामी हुनुहुन्छ भनेर त अब अगाडिदेखि भिडियो हेर्नुभएको छ भने हजुरहरूलाई थाहा छ। साथीहरू, अहिलेसम्म चाहिँ पनि बोजू निको हुनुभएको छैन। अनि मैले अस्ति हालेको भ्लगमा चाहिँ हजुरहरूले नोटिस गर्नुभयो कि भएन, बोजूको चाहिँ जुन खुट्टा दुखिरहेको थियो त्यो खुट्टा चाहिँ लाइक हुन्छ नि ब्लड जमेको टाइपको निलो निलो भइरहेको छ क्या। अनि अब त्यस्तो त नहुन पर्ने। अब अस्ति नै पनि अब यो खुट्टा के भएको किन चल्दैन भन्ने हिसाबले नै मैले चाहिँ क्याम्प लगेको थिएँ नि त। अनि क्याम्प लगिसकेपछि चाहिँ अब त्यहाँनिर चाहिँ रिपोर्टहरू पनि सबै नर्मल आएपछि घर पठाइदिनु भयो। घर आइसकेपछि चाहिँ अब अहिले चाहिँ राख्दा राख्दा त्यो खुट्टाहरू पुरै खुन जमेको जस्तो भइसकेपछि त अब मलाई पनि डर हुन्छ होइन। अनि चाहिँ मेरो मनले पनि मान्दैन। अब फेरि हिजो चाहिँ हामीले स्लाइन पानीहरू चलाएर डक्टरले दबाईहरू पनि दिनु त भएको छ होइन। अनि डक्टर अङ्कलले चाहिँ भन्दै हुनुहुन्थ्यो त्यो खुट्टाको त्यो खुन जमेको जस्तोहरू चाहिँ दुईवटा दबाई चाहिँ एउटा चाहिँ त्यो खुनहरू त्यो जुन जमेको टाइपको छ त्यो फटाउने, अनि एउटाले चाहिँ त्यो सुकाउने भन्ने दबाई दिनुभएको थियो। अनि उहाँले चाहिँ भन्दै हुनुहुन्थ्यो हस्पिटल नलाँदा नि हुन्छ, टाइम चाहिँ लाग्छ, 15-20 दिन 25 दिनै लाग्छ, तर यो निको चाहिँ हुन्छ भन्नुभएको थियो। तर पनि साथीहरू मेरो मन मान्दैन, मेरो मन नमान्ने भएकोले गर्दाखेरि चाहिँ मैले अस्तिको दिनदेखि नै लान्छु लान्छु भनिरहेको थिएँ। सो हिजो चाहिँ अब सिलाइन पानी चढाएपछि चाहिँ डक्टर अङ्कलले रेस्ट गर्नु भन्नुभएको थियो। अनि टाइम पनि एकदमै ढिलो भइसकेकोले गर्दाखेरि चाहिँ आज चाहिँ हामीले बोजूलाई हस्पिटल लाने वाला छौँ। साथीहरू, के हो कसो हो बुझ्न त पऱ्यो नि त। अब त्यो एक्कासी नर्मल भइरहेको खुट्टा बिस्तारै बिस्तारै केही थाहै पाउँदै नगएपछि अब अस्ति पनि रिपोर्टमा केही नआइसकेपछि फेरि रिपोर्टमा केही नै छैन भने अब कसरी त्यस्तो भयो त, कसरी खुन जमेको जस्तो भयो त भन्ने हिसाबले चाहिँ म त्यही भएर चाहिँ लाँदैछु म हस्पिटल। अब हेरौँ आजको रिपोर्ट के कस्तो आउँछ होइन। अनि अस्ति नै पनि एम्बुलेन्स फसेको त तपाईँहरूले देख्नु नै भएको थियो। आज पनि त्यही एम्बुलेन्स होइन फस्छ है वहाँबाट घुमाउँदै भन्दा भन्दै सुक्खा जस्तो लाग्यो त, आज त फस्दैन होला भनेर छिराउनु भयो, लास्टमा फेरि फस्यो क्या। सो देख्न सक्नुहुन्छ फेरि आज पनि फस्यो। अब अस्ति नै त त्यो खाली यस्तो थियो नि त, अनि त्यही भएर फस्यो भने नि आज चाहिँ अङ्कलले यो परालहरू देखेर क्या परालको माथि चढाउँदा त फस्दैन होला भनेको के को नफस्नु, घर लिपेको जस्तो भइहाल्यो नि चक्का। ऊ त्यहाँ ऊ अस्ति पनि सेम सेम यस्तै भएको थियो चक्का, आज पनि त्यस्तै नै भयो। अब यहाँनिर बेल्चाले खनखान पारेर निकाल्ने कोसिस गर्छौँ, त्यो भएन भने फेरि अस्तिको जस्तै सेम प्रोसेस दोहोरिन्छ साथीहरू। ढिला भएको बेला फेरि त्यो ट्र्याक्टर बोलाएर ल्याउनै पर्छ क्या यो एम्बुलेन्स तान्नको लागि। अलिकति ढकालेको हातै रातो भयो, निक्लिन्छ होला अब त। कस्तो स्यास्या भएको है, त्यति ढकाल्दा पनि हातै रातो न रातो भयो त। अन्त कस्तो गल्यो हौ बा, औ दुई दुईचोटि पो त्यस्तो भयो त। ल साथीहरू, अहिले चाहिँ हामीले निकालेर भ्यायो। आज त्यहाँ धन्य ट्र्याक्टरको जरुरत परेन यहाँ छ। सो अब चाहिँ बोजूलाई निकाल्नु पर्ने हुन्छ बाहिर। अनि त्यो अलिकति यहाँ तन्ना अनि सिरानी पनि देख्न सक्नुहुन्छ। यो अलिकति सजिलो गरेर लानुपर्ने हुन्छ। अझै यो एम्बुलेन्सको त्यो सिट हुन्छ नि, त्यो सिटलाई चाहिँ निकालेर अनि लान पाए चाहिँ बोजूलाई बोक्न सजिलो हुन्थ्यो। कसरी हाल्ने होला? सजिलो भयो बोजू, सजिलो भयो। ल साथीहरू, जसो तसो बोजूलाई एम्बुलेन्समा हाल्यो। आज त तन्नासँगै बोकेर ल्यायो। अनि त्यही हो साथीहरू। अनि अब
धेरै बोक्नुपर्छ है।
ल पानी अरे थर्मसमा धेरै ल्याउनु अरे है। आज चाहिँ हाम्रो तुम्मा पनि आउनुभयो, हाम्रो तुम्मालाई पनि जान मन लागेको अवस्था। अनि पुकुललाई चाहिँ मैले बोलाएर ल्याएको, यसो यताउता हिँड्न पऱ्यो भने सजिलो हुन्छ नि त साथीसँग। ल साथीहरू, अब चाहिँ हामी यहाँबाट लागिसक्यौँ। मैले भाइरसलाई पनि खबर गरिसकेँ। अनि अब हामी यहाँदेखि ठ्याक्क के भन्छ क्याम्प पुग्दाखेरि चाहिँ भाइरस पनि त्यहीँ आइराखेको हुन्छ नि त। अनि त्यति गरेपछि हामीलाई पनि सजिलो हुन्छ।
बिस्तारै।
ल
यो पक्रिन्छ, यो यताबाट तान्नु। तान्न पक्रिनु।
भयो भयो भयो।
थोरै अझै यता तान्नु भयो भने क्या पल्टिन्छ क्या।
त्यसरी नगर्नु तान त।
पल्टिन्छ। भयो त।
भयो अलिकति पैसा बोक्नु भएको छ मम्मी? सो साथीहरू, योचोटि चाहिँ बोजूको चाहिँ त्यो औषधिहरू पनि लगाइदिइरहनु भएको छ होइन। अनि खुट्टा कस्तो निलो भइरहेछ नि त बोजूको, अनि एक्कासी यस्तो भयो। अनि अस्ति तेल लगाउने बेलामा चाहिँ हल्का हल्का भइरहेको थियो, त्यही भएर पनि मैले चाहिँ हस्पिटल लानुपर्नेछ भनिरहेको थिएँ नि। हो खुट्टा यही भएको कारणले चाहिँ मैले हस्पिटल लान्छु भनिरहेको थिएँ क्या। सो अहिले चाहिँ हाम्रो भिडियो एक्सरे गरियो खुट्टाको के कसो भएको भनेर। आएन त्यो एक घन्टापछि। अब त्यहाँनिर चाहिँ रिपोर्ट भन्छ नि।
रिपोर्ट चाहिँ अब 1 घन्टापछि लिन जानुपर्नेछ भिडियो एक्सरेको। अब हेरौँ के के हुन्छ आज। सो साथीहरू, अब अहिले चाहिँ रातै परिसकेको, रातिको 10 बजिसकेको छ होइन। अनि आज चाहिँ भन्नुहुन्छ भने मैले खासै केही भ्लगहरू पनि गर्न पाएको छुइनँ। अब हस्पिटलमा यताउता अब घरि के गर्नु, जाँच गर्नुपर्छ, अनि त्यसको रिपोर्टहरू निकाल्नु, यताउता जाँदा जाँदै पुरै बिजी भइन्छ होइन। अनि त्यही माथि अब हस्पिटलभित्र चाहिँ भ्लग पनि गर्न पाइन्न, भ्लग गर्नु दिनुहुन्न, यो कुरा चाहिँ तपाईँहरूलाई पनि थाहा छ होला। मलाई चाहिँ अस्तिको चोटि थाहा भएको, अस्तिको चोटि मैले बोजूलाई ल्याएको बेलामा चाहिँ त्यहाँनिर भिडियो गर्दाखेरि चाहिँ भिडियो नबनाउनु, भित्र मिल्दैन भन्नुभएको थियो। मलाई चाहिँ त्यतिखेर थाहा भएको थियो। सो देख्न सक्नुहुन्छ बोजू चाहिँ यता बेडमा हुनुहुन्छ अनि म यहाँ बसिरहेको छु, पुकुली यता, मेरो बुढा ऊ त्यहाँ पर बसिरहनु भएको छ। अनि अब चाहिँ हाम्रो 10 बजिसक्यो, पुकुली खाना खाइछ होइन, कस्तो माया लाग्दो भएर बसेको। तर हस्पिटलमा सबै यस्तै हुन्छ साथीहरू, सबै माया लाग्दो माया लाग्दो हुन्छ होइन। सो अनि खाना चाहिँ ल्याउनु भएको रहेछ दाईहरूले भित्र, अनि त्यही भएर अब पुकुलीले चाहिँ खाएर आइसक्यो। अब बाहिरसम्म गएर खान्छु, पुकुलीले बोजू कुर्दै गर्नुहुन्छ। खै अब एकछिनमा ठुलो डक्टर आएपछि मात्रै यहाँ चाहिँ कुरा क्लियर हुने कुरा भएको छ। सो अब पछि कुन बेला आउनुहुन्छ ठुलो डक्टर अनि उहाँले के भन्नुहुन्छ त्यो कुरा चाहिँ म हजुरहरूलाई सेयर गर्ने हाल्नेछु साथीहरू। सो भिडियोलाई हेर्दै गर्नु होला। खाऊ खाऊ। सो साथीहरू, अब अहिले चाहिँ हामी यता बाहिर चौरीमा छौँ खाना खानको लागि होइन। फेरि यो खाना चाहिँ, खाना सब्जीहरू चाहिँ मेरो बुढाले पकाउनु भएको, तर ल्याउने मान्छे चाहिँ यता हाम्रो छिङ्गुले ल्याइदिएको है। सो ए ह्यान्डसम देख्यौ तिमी साँच्चैको। अनि अब खाना चाहिँ खानै पर्ने हुन्छ साथीहरू। अब बिहानदेखि पनि खाना खाएको छुइनँ, अनि अघि दिउँसो चाहिँ हामीले अलिकति खाजा खाएको थियौँ नि त। अब खाजाकै भरमा चाहिँ अब रातभरि यसरी जागेर बस्न पनि एकदमै गाह्रो हुन्छ होइन। अब बोजू त एटलिस्ट बिरामी हुनुभयो भयो, अब बोजूको केयर गर्नको लागि चाहिँ मै खाना नखाइ नखाइ मै बिरामी भयो भने बोजूको केयर कसरी गर्न सक्छु त होइन। सो त्यही भएर चाहिँ खाना, तर पनि म यो के भन्छ हतपति यो खाना खाइरहने, बिहान बेलुका एकदम टाइम मिलाएर खाना खाने मान्छे चाहिँ होइन म साथीहरू। तर पनि यहाँ चाहिँ अब यता र उता ओहोरदोहोर कुद्दा कुद्दा होला कस्तो भोक लागेको फिल हुँदो रहेछ क्या। सो बोजूको लागि चाहिँ जाउले ल्याएको छ, अनि अघि नै एकचोटि दिन कोसिस गरेको, खान्न भन्नुभएको छ नि त। अनि अहिले त्यो पानीहरू एकदमै चढाइरहेको छ। अब एकछिनमा चाहिँ भोक लागे जस्तो भयो भने चाहिँ बोजूलाई चाहिँ जबरजस्ती खुवाउन पर्ने हुन्छ क्या साथीहरू। बोजूले नि खानु भएन भने त गाह्रो भइहाल्छ नि त। सो फर्स्टमा चाहिँ अब म खान्छु, अनि बोजूलाई फेरि एकछिनमा खुवाउनु पर्छ। फेरि यहाँ बाहिरतिर हुँदाखेरि मात्र भ्लग गर्छु होइन, त्यहाँभित्र चाहिँ खासै गरिहाल्न मिल्दैन क्या साथीहरू, देख्यो भने गाली गर्नुहुन्छ अनि डिलिट गर्नु लाउनुहुन्छ। त्यही भएर भित्र चाहिँ मैले हतपति केहीको पनि भ्लगै गरिरहेको छुइनँ। सो त्यही हो साथीहरू, अब म चाहिँ खाना खान्छु।
ए बोजू चाहिँ यता, मेरो बुढी यता।
घर बोजू हाम्रो मेरो कि कसको? चिन्नु भएन मलाई? म नातिनी हो क्या, नातिनी।
ए।
कञ्चन हो म, कञ्चन।
ए।
को जस्तो लाग्यो तपाईँलाई?
आँखा देखेर।
सुत्नु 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 सुत्नु, निन्द्रा लाग्यो?
त्यो अङ्गुर भनेको रहेछ त।
अङ्गुर खाने? ओ my God. बोजूलाई अघि नै अङ्गुर दिएको, यति मन पराउनु भयो बोजूले अङ्गुर, तर यहाँनिर सिस्टरले चाहिँ नदिनु भन्नुभएको छ, किनभने चाहिँ त्यहाँनिर खै अब अपरेसनहरू जस्तो के गर्ने कुरा सल्लाह पनि भइरहेको थियो नि त, त्यही भएर भोको पेट हुनपर्छ भन्नुभएको छ क्या। अघि 3टा अङ्गुर खाँदा खाँदै नदिनु ल, खाली पेट राख्नुपर्छ भन्नुभएको छ। फेरि बोजूलाई यति मिठो लागेछ, अघिदेखि अङ्गुर मागेको माग्यो हुनुहुन्छ कि।
छिटो ल्याइदियो नि त।
अब अनि अहिले खानु हुँदैन भनेको छ क्या डक्टरले।
के?
अहिले केही पनि नखानु भनेको छ क्या। अनि नदिनु भनेको छ नि त सिस्टरले, त्यही भएर पो त, नत्र त मैले अघि कति दिइसक्थेँ। कसम साथीहरू होइन, बोजूको रिपोर्ट यस्तो आउँछ भनेर मैले 1% पनि सोचेको थिइनँ। जुन रिपोर्टको बारेमा चाहिँ डक्टरले आएर भन्नुभयो होइन, अब हजुरहरूलाई त थाहा नै छ, मैले चाहिँ हिजो नै बोजूलाई चाहिँ यहाँनिर क्याम्प ल्याएको थिएँ। अनि अब हस्पिटलमा आइसकेपछि चाहिँ हाहा हिही मोज मस्ती रमाइलो भन्ने हुँदैन होइन, न खानुको टुङ्गो हुन्छ, न बस्नुको टुङ्गो हुन्छ, न त सुत्नुको टुङ्गो हुन्छ। अब त्यो घरि बिल भनौँ, घरि रिपोर्ट भनौँ, घरि औषधि किन्नलाई भनौँ, अनि बेला बेलामा डक्टरहरू राउन्डको लागि आउनुहुन्छ। अब त्यतिखेर डक्टरले के भन्नुहुन्छ, कसो भन्नुहुन्छ, त्यतिखेर त्यो सुन्न पर्यो होइन। अनि त्यति गर्दा गर्दै पनि अब के कस्तो हुन्छ, अब हामीलाई त एउटा आशै हुन्छ नि त, अब यसो होला कि उसो होला कि भनेर होइन। अब मैले पनि त्यो उयो देख्ने बित्तिकै त मैले थपक्क बोजूलाई लिएर आएको हो। बोजूलाई मैले हिजो ल्याइसकेपछि चाहिँ अनि स्टिलन पानीहरू चढाउने गोर्ने यताउता गर्ने कामहरू चाहिँ भइ नै रहेको थियो। तर अब आज आएर डक्टरले रिपोर्ट भनिदिँदाखेरि चाहिँ कस्तो मनै भारी भएर आउँछ क्या, कस्तो चित्तै दुखेर आउने क्या साथीहरू होइन।
अब जति नै बोजूले त्यो टाइममा गाली गरे पनि, खेदाए पनि, कराए पनि बोजू त बोजू हो नि त। उहाँले पनि कति धेरै माया गरिरहनु भएको थियो। मैले कति धेरै माया गर्छु त्यो त अब थाहा हुन्न नि त साथीहरू। माया यति गर्छु, ए उसो गर्छु भन्ने त्यो देखाउन पनि मिल्दैन। तर अब आज एक्कासी आएर अब खुट्टै काट्छु भन्दाखेरि त अनि कसरी चाहिँ मन मान्न सक्ने क्या? अब हुन्छ नि, अब के गर्नु मिल्छ? अब खुट्टै त अब काट्ने भइसकेपछि त अब लु काटिदेऊ काटिदेऊ भन्न पनि त मिलेन साथीहरू, होइन? अब जति सक्दो खुट्टै काट्नुपर्ने अवस्थामा पनि कि भए अरू नै केही गरेर निको हुन्छ कि, अरू नै केही गर्ने हो कि, कसो गर्ने हो कि भन्ने पनि त सोचाइ हुन्छ नि त। तर अब डाक्टरहरूको भनाइ अनुसार चाहिँ तपाईँले ल्याउन एकदमै ढिला गर्नुभयो, खुट्टै काट्नुपर्छ भन्नुहुन्छ। म चाहिँ के चाहन्छु भने मैले यसमा चाहिँ डक्टरहरूलाई पनि ब्लेम लाउन चाहिँ खोजेको होइन, तर भने मैले ल्याउन चाहिँ कसरी ढिलो गरेँ जस्तो लाग्छ मलाई। अब अस्ति भर्खर पनि त मैले खुट्टाकै प्रब्लमले गर्दाखेरि यहाँ ल्याएको थिएँ। अनि अब यहाँनिर ल्याइसकेपछि अब उहाँहरूले पनि त रिपोर्ट राम्रै छ भनेर मलाई डिस्चार्ज दिएर पठाउनु भएको। डिस्चार्ज दिएको अब 2 दिनमै चाहिँ अब यस्तो साह्रो ढिला हुन्छ भन्ने त मलाई पनि त थाहा हुँदैन नि त। अनि अब डिस्चार्ज दिएर घर लगिसकेपछि अब औषधि खाँदै हुनुहुन्थ्यो। अब म त औषधि खाएर सन्चो होला नि त भन्ने भयो। तेल मसाज गर्दाखेरि खुट्टा अलिअलि निलो भएको देखेर चाहिँ मैले भोलिपल्ट नै हस्पिटल लिएर आइहालेँ। अनि अब उहाँहरूको भनाइ चाहिँ के छ भने तपाईँले ल्याउन ढिलो गर्नुभयो, यसको उपचार पहिले गर्नु पर्थ्यो, अब यति खुट्टा निलो भइसक्यो, अब यो निलो भएको केही गर्न सकिन्न, काट्नै पर्छ भन्नुहुन्छ होइन। अब हिजो हामी आउँदाखेरि मम्मी, तुम्मा, पुकुली हामी सबैजना सँगै आएको थियौँ नि त। अनि अब यहाँनिर आइसकेपछि अब भाइरस हुनुभयो, म, पुकुली, दाईहरू, भाइहरू सबैजना भइसकेपछि चाहिँ अनि अब यता क्याम्पमा यताउता सबैतिर खट्नको लागि हामीले गर्दा हुन्छ भने चाहिँ अब सबैजना किन यहाँनिर बस्ने भन्ने हिसाबले चाहिँ मैले मम्मी र तुम्मालाई चाहिँ हिजो बेलुका नै घर पठाइदिइसकेको छु नि त। अनि अब अहिले रिपोर्टमा चाहिँ खुट्टा काट्नुपर्छ भनेर आउँदाखेरि त अब यसको डिसिजन त मैले एक्लै लिएर पनि हुँदैन नि त साथीहरू। अब मैले घर परिवारमा पनि सल्लाह गर्नु पर्यो, मम्मी बाबासँग सल्लाह गर्नु पर्यो। त्योभन्दा पनि मोस्ट इम्पोर्टेन्ट त अब बोजूको खुट्टा काट्नको लागि त बोजूसँग पनि त सल्लाह गर्नु पर्यो नि त साथीहरू। अब बोजूले के भन्नुहुन्छ, कसो भन्नुहुन्छ होइन, अब त्योसँग पनि त भर पर्छ होइन। अब बोजूले त नकाट्ने नै भन्नुहुन्छ होला, तर भने उहाँलाई राम्रो हुन्छ नि त, हामीले त त्यो कदम पनि चाल्न पर्ने हुन्छ नि त। अनि त्यही भएर चाहिँ अब चाहिँ त्यहाँ दबाई लेखिदिन्छु भन्नुभएको छ। अनि त्यो दबाई लेखिदिइसकेपछि चाहिँ लिएर म चाहिँ घर जाने सोचिरहेको छु होइन। अब घर परिवारमा पनि त यताउता बसेर सल्लाह गर्नु पर्यो। अब डक्टरले खुट्टै काट्नुपर्छ भनिसकेपछि अब हामीले पनि हतार हतारमा चाहिँ यसको डिसिजन लिइ नहाल्ने भन्ने सोच्यौँ होइन, कि बा अब अन्त कतै लाँदाखेरि पो राम्रो भइहाल्छ कि भन्ने मान्छेको सास भइन्जेलसम्म आश हुँदो रहेछ साथीहरू होइन। अनि अब बोजूलाई त्यस्तो केही भएको छैन, अस्तिसम्म बोलेर हिँडिरहेको मान्छेको अब एक्कासी खुट्टामा त्यस्तो प्रब्लम आएर खुट्टै काट्नुपर्छ भन्दा त मनले पनि मान्दैन नि त। अनि त्यही भएर अब यहाँबाट चाहिँ डिस्चार्ज लिएर चाहिँ अब अहिले त बेलुका पनि हुन आँटिसक्यो, अब घर जाँदा जाँदा त रात पनि परिहाल्छ। अनि अब भोलि नै चाहिँ मैले अरू नै कतै हस्पिटलतिर लिएर जाने विचार गरेको छु होइन। अब यहाँ पो भएन कि भए अरू हस्पिटलमा त यसको केही न केही सल्युसन निक्लिन्छ कि भन्ने हिसाबले चाहिँ मैले अन्तैतिर पनि लाने सोचिसकेको छु अहिले नै। अनि यहाँको डक्टरहरूले चाहिँ के भन्नुहुन्छ भने अब यहाँदेखि जहाँ लगे पनि खुट्टा चाहिँ काट्नै पर्ने हुन्छ, यही नै हो अन्तिम लास्ट स्टेज, यही नै हो भन्नुहुन्छ। तर पनि अब उहाँहरूले भन्दैमा हाम्रो मन मान्दैन साथीहरू होइन। सो अब आज चाहिँ यहाँबाट औषधिहरू सायद अहिलेसम्म त लेखिदिइसक्नु भयो होला, भित्र भाइरस र पुकुली बस्नुभएको छ नि त। अनि अब एक्कासी डक्टरको त्यो रिपोर्ट आइसकेपछि कस्तो मलाई त कस्तो गाह्रो भयो, कस्तो मनै भारी भएर आयो। अनि अब हजुरहरू पनि त मेरो फ्यामिली बाहेकको दोस्रो फ्यामिली हुनुहुन्छ, हाम्रो युट्युब फ्यामिलीहरू हुनुहुन्छ तपाईँहरू भनेको। अब स्टार्टिङदेखि नै यो कुराको बारेमा मैले केही नभनेको भए नि त हजुरहरूलाई नसुनाउँदा पनि हुन्थ्यो, तर स्टार्टिङदेखि नै एभ्री कुराहरू मैले तपाईँहरूलाई सेयर गर्दै नै आइरहेको छु। अनि अब यति ठुलो समस्या हुँदा चाहिँ मैले तपाईँहरूसँग सेयर नगर्ने भन्ने कुरा हुँदैन नि त साथीहरू। अब सबै कुरा देखाइसकेपछि मेन जे कुरा हो त्यो चाहिँ मैले लुकाएँ भने भोलिको दिनमा मै नराम्रो हुन्छु। अनि अब यस्तो यस्तो भइरहेछ होइन। अब मैले यति कुरा भनिसकेपछि त हजुरहरूले पनि मलाई केही सजेसनहरू दिनुहुन्छ, केही हेल्प हुन्छ, हजुरहरूलाई थाहा भएको केही आइडियाहरू होइन मैले त्यो लिन सक्छु। अब कहाँ लाँदा राम्रो हुन्छ, कसो गर्दा राम्रो हुन्छ, सबै कुरा त मलाई थाहा हुँदैन। दुई चारवटा सजेसनहरू चाहिँ अब युट्युब फ्यामिलीहरूबाट पनि आउँछ भनेर नि त मैले हरेक कुराहरू युट्युब फ्यामिलीहरूसँग सेयर गरि नै रहेको हुन्छु। अब त्यही गर्छु साथीहरू। एकदमै नराम्रो लागेको छ, नराम्रो नराम्रो यति शब्दले बयान गरेर सकिनँ क्या साथीहरू। बस मेरो युट्युब फ्यामिलीहरूले बेबो एकदमै स्ट्रङ छ भनिदिनुहुन्छ, त्यही भएर मात्र म हत्तपत्त।
कति एकदमै रुएर देखाउन चाहन्न, आँसु आइहाल्यो भने पनि म आँसु पोछेर अनि बोलिरहेको छु होइन। आँसु त अभियसली आइहाल्छ, त्यति धेरै मैले माया गर्ने बोजूलाई अब यस्तो अवस्था हुँदाखेरि त अब आँसु नआउने त कुरा हुँदैन, तर पनि आँसु देखाएर किन शत्रु हँसाउने भन्ने कुराले गर्दाखेरि पनि म अलिकति स्ट्रङ बनेर चाहिँ म चाहिँ यो कुराहरू चाहिँ एकदमै राख्न पर्ने कुराहरू चाहिँ राखेको हो साथीहरू होइन। अनि अब त्यस्तो आइरहेछ अवस्था, खुट्टा काट्ने अवस्था आइरहेछ। अब त्यहाँभित्र दबाई पनि लेखिदिइसक्नु भयो होला। म चाहिँ अब बोजूलाई यहाँदेखि निकालेर घर लिएर जान्छु है। त्यसपछि अब भोलिको दिनमा मैले कतै लगेँ भने, कुनै अरू फाल्टै नै हस्पिटल लगेँ भने त्यहाँनिर के हुन्छ कसो हुन्छ त्यसको बारेमा पनि मैले हजुरहरूलाई सेयर गरि नै हाल्छु साथीहरू। सो साथीहरू, अब म चाहिँ यहाँबाट भित्र जान्छु, हेरौँ त्यहाँ डक्टरले के के दबाई लेखिदिनु भएको छ। अब त्यो लेखिदिइसक्नु भएको छ भने चाहिँ म चाहिँ यहाँ खुट्टा काट्दिनँ, म बिरामी घर लिएर जान्छु भनेर चाहिँ मैले बिरामी हाम्रो बोजूलाई निकालेर चाहिँ अब एम्बुलेन्सहरू खोजेर चाहिँ घरतिर लान पर्ने हुन्छ। अनि दबाईहरू लेखेर दिनुभएको दबाईहरू पनि लिएर जान पर्ने हुन्छ। अनि अब यहाँदेखि फाल्टो म के के गर्छु त्यो त म हजुरहरूसँग सेयर गरि नै हाल्नेछु।